नमस्ते, फेरि पनि म ललित कुमार सिंह हजुरलाई ललित कुमार सिंह 5192 च्यानलमा स्वागत गर्न चाहन्छु। सो अब हामी स्ट्रेटेजिक म्यानेजमेन्टको लङ क्वेसनतिर जाउँ। केही इम्पोर्टेन्ट क्वेसन छन् जो मलाई अलि इम्पोर्टेन्ट लाग्छ, त्यसलाई अलिक डिस्क्राइब गरौँ। पहिलो रहेको छ बिसिजी म्याट्रिक्स। यो एउटा कर्पोरेट लेभल एनालिटिकल टुल हो, होइन? त्यसलाई एनालाइज गर्ने कर्पोरेट लेभलको जुन टुल्स हुन्छ नि बिजनेस अपरेसनलाई, त्यसलाई एनालाइज गर्ने एउटा टुल्स हो BCG matrix. It stands for Boston Consulting Group matrix. यसको फुल फर्म चाहिँ बोस्टन कन्सल्टिङ म्याट्रिक्स हो, होइन? र बोस्टनबाट मान्छेले बनायो होला यसलाई। It helps organizations evaluate their strategy, business unit or product line and allocate resources effectively. यसले केमा मद्दत गर्छ भने कुनै यसमा कुनै स्ट्रेटेजिक युनिटलाई हामीले एनालाइज गर्नु पऱ्यो भने, होइन, त्यसलाई एनालाइज गर्नमा, होइन, प्रोडक्ट लाइनमा, होइन, यसले के गर्छ, मद्दत गर्छ, होइन? एलोकेट रिसोर्स, होइन, यसले रिसोर्स के गर्छ, छुट्याउन मद्दत गर्छ, कसलाई कति दिने, होइन, यसमा पैसा हाल्ने कि नहाल्ने कुराहरूमा, होइन? अर्को रहेको छ it helps managers decide which business to invest in, maintain, harvest or divest। भनेको यसमा म्यानेजरलाई यसले हेल्प गर्छ, होइन, के डिसिजन गर्नमा, कुन बिजनेसमा पैसा लगाउने, होइन, कुनलाई मेन्टेन गरेर राख्ने, कुन बिजनेसलाई हार्भेस्ट, होइन, त्यसलाई लिक्विडेट गरिदिने, बेचिदिने। अनि अर्को चाहिँ डाइभेस्ट भनेको डाइभर्सिफिकेसनतिर जाने कि प्रडक्ट होस् या मार्केट होस्, होइन, यतातिर जाने कि होइन। यसमा अब के हुन्छ भने दुईवटा टु मेजर भेरिएबलहरू हुन्छ। एउटा चाहिँ मार्केट ग्रोथ, जसमा के हुन्छ भने क्यास जेनेरेसन भइरहेको छ, होइन? अर्को चाहिँ मार्केट सेयर, जसमा क्यास, सरी, उल्टो भयो, मार्केट सेयरमा चाहिँ क्यास जेनेरेसन हुन्छ भनेपछि मार्केट ग्रोथमा के हुन्छ भने क्यास युजेस बढी हुन्छ। यसको फिगर के हुन्छ भने यो फिगर पनि हुन्छ, चार कुने फिगर हुन्छ, होइन? यो फिगर म फोटो यसमा हालिदिउँला। सो फर्स्टमा जाउँ, यसको चारवटा फर्म हुन्छ, क्याटेगोरी हुन्छ। एउटा हुन्छ डग्स, एउटा हुन्छ क्यास काउज, एउटा हुन्छ स्टार्स, एउटा हुन्छ क्वेसन मार्क। त्योमा केही थाहै हुँदैन के गर्ने के गर्ने, कुन स्ट्राटेजी अपनाउने कुन नअपनाउने, यसमा केही आइडेन्टिफाई गरेको हुँदैन, स्पेसिफाई गरेको हुँदैन। सो पहिलो हुन्छ स्टार, होइन, स्टार। पहिलो क्याटेगोरी के हुन्छ, स्टार हुन्छ। यसमा के हुन्छ भने हाई मार्केट सेयर हुन्छ अनि हाई मार्केट ग्रोथ पनि हुन्छ। मतलब कि यसमा पैसा जेनेरेसन क्यापेसिटी पनि बढी हुन्छ अनि यसमा इन्भेस्टमेन्ट पनि बढी गर्नुपर्छ क्यास, होइन, हेभी इन्भेस्टमेन्ट गर्नुपर्छ। यसमा स्ट्राटेजीहरू के के युज गर्न सकिन्छ? यसमा हुन्छ backward, forward, horizontal, vertical integration गर्न सकिन्छ। अर्को चाहिँ मार्केट पेनिट्रेसन स्ट्राटेजी युज गर्न सकिन्छ। अर्को चाहिँ मार्केट डेभलपमेन्ट गर्न सकिन्छ। अर्को चाहिँ प्रडक्ट डेभलपमेन्ट गर्न सकिन्छ, होइन? यसको इक्जाम्पल अब के हो? इक्जाम्पल चाहिँ इलेक्ट्रिक भेहिकल अफ टेस्ला। अहिलेको मार्केटको ग्रोथ पनि के हुन्छ, इलेक्ट्रिक भेहिकलको धेरै छ, होइन? अनि मार्केट सेयर पनि के हुन्छ, धेरै हुन्छ। अर्को चाहिँ हुन्छ क्यास काउज। यसमा के हुन्छ भने मार्केट सेयर पनि हाई हुन्छ भने मार्केट ग्रोथ के हुन्छ, यसमा लो हुन्छ, होइन? यसले के हुन्छ, generate more revenue than they consume। यसमा के हुन्छ, पैसा लगाएको भन्दा बढी पैसा यसले हामीले के गर्छ, दिन्छ, होइन? इक्जाम्पल चाहिँ माइक्रोसफ्ट विन्डो अपरेटिङ सिस्टम, होइन? यो इक्जाम्पल चाहिँ माइक्रोसफ्ट विन्डो सिस्टम हो। योबाट हामीले त्यो जुन कम्पनी छ त्योबाट के गरेछ यिनीहरूले इन्भेस्टमेन्ट कम गरेर पनि यिनीहरूले के गरेछ, कन्टिन्युसली मनी जेनेरेट गर्न सकेको छ। यसमा स्ट्राटेजी अब के के लगाउन सकिन्छ? पहिलो रहेको छ प्रडक्ट डेभलपमेन्ट, नयाँ प्रडक्ट लगाउन सकिन्छ। अर्को चाहिँ डाइभर्सिफिकेसन, नयाँ प्रडक्टतिर जान सकिन्छ। अर्को चाहिँ रिट्रेन्चमेन्ट, टर्न अराउन्ड, होइन? यसमा भनेको केही मार्केट स्कोपलाई कम गर्न सकिन्छ, होइन? अर्को चाहिँ डाइभर्सिट्युट भनेको अर्को प्रडक्टतिरै जान सकिन्छ। अर्को थर्ड रहेको छ क्याटेगोरी चाहिँ question mark state, question mark condition। त्योपट्टि बेला के गर्ने, यसमा के हुन्छ भने हाई ग्रोथ हुन्छ, मतलब कि क्यास युजेस इन्भेस्टमेन्ट बढी जान्छ अनि लो मार्केट सेयर, मतलब कि क्यास क्यापेसिटी के हुन्छ यसको कम हुन्छ, होइन? यसमा स्ट्राटेजीहरू के के लगाउन सकिन्छ भने मार्केट यसमा थाहै नभएको हामीले जुन स्ट्राटेजी लगाए पनि आइडेन्टिटी ठिक हुन्छ कि हुँदैन भनेर थाहा हुँदैन। यसको मार्केट पेनिट्रेसन लगाउन सक्छौँ, मार्केट डेभलपमेन्ट लगाउन सक्छौँ, प्रोडक्ट डेभलपमेन्ट लगाउन सक्छौँ, प्रोडक्ट पेनिट्रेसन लगाउन सक्छौँ, डाइभर्सिट्युट लगाउन सक्छौँ, होइन, डेभलपमेन्ट लगाउन सक्छौँ, जुन नै लगाउन सक्छौँ। यसको इक्जाम्पल भन्ने हो भने new startups in entering electronic
The Bluetooth device is connected successfully.
scooter market। अब नयाँ नयाँ स्टार्टअपहरू छ, होइन, त्यसले स्कुटर मार्केटमा इन्टर गर्न खोजेको, त्यसको लागि यो क्वेसन मार्क अब के गर्ने, कुन स्ट्राटेजी लगाउने? अब अगाडि त्योभन्दा इलेक्ट्रिक स्कुटरहरू त छ, अब अरू पनि नयाँ नयाँ खोजेछ भने अब कसरी इन्टर गर्ने थाहै हुँदैन क्या, क्वेसन मार्क हुन्छ। अर्को रहेको छ डग्स। अर्को क्याटेगोरी के हो? डग्स। यसमा के हुन्छ? लो मार्केट ग्रोथ हुन्छ। यसको लो मार्केट ग्रोथ भनेको यसको क्यास जेनेरेसन, क्यास युजेज पनि कम हुन्छ, इन्भेस्टमेन्ट चाहिँदैन। लो मार्केट सेयर भनेको यसको क्यास जेनेरेसन क्यापेसिटी पनि के हुन्छ? कम हुन्छ। सो लो क्यास निडेड अनि लो क्यास युजेज पनि हुन्छ। यसमा स्ट्राटेजी के लगाउन सकिन्छ भने रिट्रेन्चमेन्ट, होइन, केही स्कोप मार्केट बेचिदिने, डाइभर्सिट्युट अर्कोतिर जाने कि लिक्विडेसन कि पुरै बेचिदिने, होइन, यो तिनवटा स्ट्राटेजी काम लाग्छ यसमा। अब यसको इक्जाम्पल चाहिँ DVD players in modern age, होइन, डिभिडी प्लेयरहरू छ नि अहिले मोडर्न एजमा, त्यो केही कामै लाग्दैन, त्यो यो स्टेजमा आइसकेको छ क्या। यसमा डग्स भन्ने क्याटेगोरीमा यो पर्छ। अर्को यसको अब बिसिजी म्याट्रिक्सको लिमिटेसनहरू के के हो, फाइदाहरू के के हो, योतिर जानौँ। सो पहिला रहेको छ, this matrix is applicable for business unit only। यो बिजनेस युनिट मात्रै एप्लिकेबल हुन्छ। अर्को चाहिँ it is difficult to assess the high and low growth rate and market share, होइन। यो एनालाइज गर्न पनि के हुन्छ, हाई मार्केट सेयर छ कि छैन भनेर हामीलाई चिन्न पनि के हुन्छ, गाह्रो हुन्छ। अर्को चाहिँ the use of high and low form of firm categories for that is so simplistic। जुन हाम्रो हाई र लो क्याटेगोरी रेटिङ गरेको छ नि, त्यसलाई चारवटा क्याटेगोरीमा बनाएको, त्यो के भन्छ, सिम्पल हो क्या, सिम्पलिस्टिक हो भनेर यसलाई भन्छ। अब चाहिँ there is only two variables। त्यहाँ दुईवटा भेरिएबल मात्र छ, एउटा चाहिँ मार्केट ग्रोथ अनि मार्केट सेयर, होइन, मात्र छ। यो लिमिटेसन मात्र हो, अरू पनि हुनसक्छ भन्छ यसले। अर्को चाहिँ the use of high and low to form four categories is too simplistic, त्यही भइहाल्यो, होइन। अब अर्को इम्पोर्टेन्ट दुई मार्कको सोध्न सक्छ, सुपेरियोरिटी अफ जिई म्याट्रिक्स, जसलाई हामी नाइन सेल म्याट्रिक्स पनि भन्छौँ, होइन, त्यो किन सुपेरियर छ बिसिजी म्याट्रिक्सभन्दा भन्यो भने यसको पहिलो छ, unlike BCG matrix, GE matrix offers an intermediate classification of medium and average ratings, होइन। यसले के भन्छ भने जुन हाम्रो बिसिजी म्याट्रिक्समा हाई र लो मात्रै थियो भने यसमा के हुन्छ भने मिडियम म्याट्रिक्स पनि हुन्छ, होइन, रेटिङ गर्नको लागि। अर्को चाहिँ the GE business screen considers many more variables and does not lead to such simplistic conclusions as by BCG matrix। यसले के भन्छ भने जुन बिसिजी म्याट्रिक्समा दुईवटा भेरिएबल युज गरेको थियो भने यो जी म्याट्रिक्समा भने नाइनवटा सेल म्याट्रिक्स युज गरिन्छ। त्यसले के भन्छ भने यो सिम्पली केही रिजल्ट्सतिर जाँदैन, अलि टाइम लिन्छ, होइन, प्रोसेस लिन्छ केही डिसिजन लिनको लागि। अर्को रहेको छ, GE matrix is more powerful analytical tool to channel corporate resources to business that combine medium to high industry attractiveness with an average to strong business strength competitive position। अब जी म्याट्रिक्स भनेको कर्पोरेट लेभल एनालाइसिसको लागि एउटा बढी इम्पोर्टेन्ट हो कम्पेयर टु बिसिजी म्याट्रिक्स, किनभने यसले के गर्छ भने मिडियम टु हाई इन्डस्ट्री एट्र्याक्टिभनेसलाई कम्बाइन गरेको हुन्छ, होइन, जसले के हुन्छ भने एभरेजदेखि लिएर स्ट्रङ बिजनेस रेटिङसम्म हामी दिन सक्छौँ त्यो फर एनालाइजिङ हाम्रो फर्मको कम्पिटेटिभनेस। So that's all। आज यो फर्स्ट क्वेसन यसले मात्र गरौँ, अर्को क्वेसन अर्को सेसनमा गरौँला। त्यति बेरको लागि स्टे सेफ, नमस्ते, बाई।